नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमा आज एकदमै डरलाग्दो घटना हरर स्टोरी लिएर उपस्थित भएको छु। यो स्टोरी चाहिँ हाम्रो गाउँघरतिर भन्ने गर्छ नि, अब गाउँघरतिर बोक्सी हुन्छ, प्राय बोक्सीले त ऊ त्यो के अरे मान्छेलाई चुस्छ, मान्छेलाई बोक खान्छ, बोक्सी मन्त्र सिक्दा चाहिँ अब के के गर्छ भनेर भन्छ नि। त्यस्तै कुरामा चाहिँ बोक्सीले चाहिँ त्यो एउटा भेद पनि पार्दो रहेछ हैन। हो त्यस्तो कुरा चाहिँ जस्तै भनौँ न हाम्रो नजिकै मेरो गाउँको भनौँ, मेरो आफ्नै गाउँको है, यो चाहिँ फेरि मेरो आफ्नै गाउँको नजिकैको दाइले पठाउनु भएको छ हैन। अब उहाँले चाहिँ नाम नभनिदिनु भनेको भएर यो चाहिँ किनभने मैले नै भन्ने भएको कारणले मेरो गाउँकाले चाहिँ अब प्राय सबैले सुन्ने है, अनि त्यो भएर चाहिँ उहाँको नाम चाहिँ मैले खुलाउन चाहेन है। गाउँ त अब सिन्धुपाल्चोक भइहाल्यो मेरो त हैन। अनि अब त्यो भएर चाहिँ तपाईँको कस्तो भने उहाँलाई चाहिँ यस्तो भोग्नु परेको रहेछ हैन। उहाँ फेरि कस्तो भने मैले एकचोटि मात्र देखेको छु उहाँलाई। उहाँ चाहिँ एकदम एउटा क्युट हुनुहुन्थ्यो क्या, एकदम क्युट हुनुहुन्थ्यो उहाँ। झन् सानो बेलामा, अहिले ठुलो हुँदा त त्यस्तो राम्रो हुनुहुन्छ भने अब सानो बेला झन् झन् क्युट हुनुभयो। उहाँलाई सानो बेला हुँदाखेरि चाहिँ त्यस्तोसम्म गरेको थियो अरे बोक्सीले भनेर चाहिँ मलाई पठाउनु भएको छ, लेखेरै पठाउनु भएको छ। फेरि उहाँले पनि, उहाँले मलाई पर्सनली भेटेर भन्नुभएको होइन, लेखेरै फोन गर्नुभएको थियो। अनि फोनबाट चाहिँ अनि मेरो यस्तो थियो, यस्तो भनिदेऊ त ल, तिमीले यस्तो काम गर्ने रहेछौ भनेर भन्नुभएर चाहिँ मैले जस्ताको तस्तै उहाँको क्यारेक्टरमा बसेर म तपाईँहरूलाई सेयर गर्छु के कस्तो लाग्छ। अब यो चाहिँ एकदम खतरनाक बोक्सी यस्तो डेन्जर बोक्सीको विषयमा छ, म तपाईँहरूलाई अब सुनाउन गइरहेँ। के भएको थियो भने जस्तै यो चाहिँ लगभग 20-25 वर्ष अगाडिको कुरा हो। हेर्नुहोस् है, कुरा चाहिँ कस्तो भयो भने अब मेरो घरमा चाहिँ छोरामा चाहिँ म मात्रै, हेर्नुहोस् है, म मात्रै, अनि अब अरू कोही पनि नभएको, सन्तानै नभएको, अनि बल्ल बल्ल त्यही पनि मुस्किलले भएको अरे क्या। म चाहिँ अब भनौँ न कोही भगवान्मा पूजा लाने उ गर्ने भनेर माग्दै भनौँ न त्यस्तै भएको अरे। अनि त्यो भएपछि अब कस्तो भने म चाहिँ अलिकति क्युट क्या, अब बच्चामा नै अब सबैको बच्चा हेरी म चाहिँ अलिकति राम्रो खेलाउँ खेलाउँ लाग्ने टाइपको त्यस्तो थियो अरे। अनि मेरो आफ्नै आफन्त आफन्तै पर्नुहुन्थ्यो अरे उहाँ चाहिँ होइन। अनि अलिकति पर बस्नुहुन्थ्यो होइन। अनि जस्तै भन्नुपर्दाखेरि अहिले नाताले चाहिँ हामीले अब फुपू फुपू भन्नुपर्ने रहेछ भनौँ न, फुपू फुपू भन्नुपर्ने रहेछ नाताले चाहिँ। अनि भन्नाले आफ्नै फुपू नै होइन, फेरि त्यो पढ्ने फुपू मात्रै। अनि त्यहाँबाट भइसकेपछि अनि जहिले पनि हाम्रो घरमा आउने रे क्या, उहाँ चाहिँ आउने रे। अनि आइसकेपछि अनि जहिले फेरि हाम्रो घरमा खाना खाने टाइममा आउनुहुन्थ्यो अरे। अनि खानासाना दिनु मम्मीहरूले दिने, बाबाले नि अब राम्रै गर्ने भनौँ न। अनि उहाँ चाहिँ कस्तो भने एकल महिला, फेरि एकल महिला, उहाँको श्रीमान चाहिँ अलिकति कति 40 वर्ष हो कि 41 वर्षमा यस्तो ट्र्याक्टर दुर्घटना भएर बित्नु भएको रहेछ क्या। अनि त्यो पछि उहाँ एक्लै सङ्घर्ष गरेर त्यो हाम्रो एउटा साउने पानी भन्ने थियो क्या हाम्रो घरै पछाडि, त्यो घरभन्दा त्यो साउने पानीभन्दा माथि त्यो उतापट्टि चाहिँ एउटा कटेरो जस्तो हालेर बस्नु भएको थियो। उहाँको कटेरो चाहिँ त्यो भनौँ न यो के अरे खर, त्यो खर भन्छ हो, त्यो खरले छाथ्यो क्या उहाँको कटेरोलाई चाहिँ। अनि त्यसरी बस्नुहुन्थ्यो। अनि मलाई चाहिँ सानैदेखि बच्चैदेखि आउने रे, समात्ने रे, खेलाउने रे त्यस्तो। अनि म अब दिनदिनै त्यस्तो हुर्किँदै गएँ उ गर्ने। अनि मलाई देऊ यो बच्चा तिमीहरूको भन्थ्यो अरे। अब मेरो बाबाआमाले त बल्ल बल्ल पाएको, अब उहाँलाई कसरी दिने होइन। अनि हाम्रै घरमा आउने, खाने, बस्ने, बच्चा हेर्ने है, जिस्काउने, मलाई जिस्काउने त्यस्तो गर्नुहुन्थ्यो अरे होइन। अनि गर्नु भइसकेपछि अनि म अब दिनदिनै ठुल्ठुलो हुँदै गएँ, उ गर्दै गएँ। अनि लगभग म यो चाहिँ अहिले यो घटना चाहिँ कस्तो भने 11 वर्ष हुँदा, म 11 वर्ष हुँदाखेरि घटेको घटना है। अनि त्यस्तो भइसकेपछि के भएछ भने भनौँ न पछि मम्मीहरूले भन्नुभएको। अनि मम्मीहरू गाउँतिर जाँदा चाहिँ अनि सबैजनाले त्यो हाम्रो फुपू फुपू पर्ने चाहिँ कस्तो गेटअपमा हिँड्नुहुन्थ्यो भने अलिक झुम्री झाम्री परेर हिँड्ने है। अनि उहाँको आँखा चाहिँ एकदम डरलाग्दो कैलो टाइपको थियो क्या। मलाई पनि अहिले पनि हुनुहुन्छ उहाँ होइन, अहिले पनि अब देख्दाखेरि यस्तो डर लाग्छ लाग्न चाहिँ, अब झन् अब पहिला त्यस्तो घटना घट्यो होइन। अनि त्यो भएपछि अब एकदम कैलो कैलो आँखा, त्यो एकदम त्यो बिरालोहरूको हुन्छ नि त्यस्तो त्यस्तो टाइपको आँखाहरू थियो। अनि डर लाग्थ्यो मलाई देख्दाखेरि।
अनि गाउँतिर चाहिँ सबै बैमै बुइमै मेरो मम्मीले सुन्नुभयो अरे, बैमै बुइमै है फलानु त बोक्सी छ कि क्या हो, त्यस्तो त्यस्तो टाइपले गाई गाई गुई गाई गाई गुई कुरा गर्दो रहेछ अरे क्या त्यो गाउँघरतिर। हाम्रो मम्मी बाबालाई चाहिँ त्यस्तो शङ्खै नभए हाम्रो घरमा आउने खाने, हाम्रो के अरे मलाई हेरिदिने, उ गर्ने, स्याहार्ने होइन, त्यस्तो गरेर मान्छेले चाहिँ अब त्यस्तो गर्ला, त्यस्तो बोक्सी छ भन्ने त त्यो फिलै भएन छ क्या मम्मी बाबालाई चाहिँ। त्यस्तो फिलै नभइसकेपछि अनि के गर्नुभयो भने जस्तै मानिलिउँ त्यो गाउँतिर सुन्यो, सुनिसकेपछि चाहिँ आएर चाहिँ नोटिस गर्नुभएछ क्या, जस्तै अब हाम्रो घरतिर आउँदा। अनि मलाई खेलाउँदाखेरि एक दिन कस्तो गर्नुभयो अरे भने मलाई खेलाइरहनु भएको छ होइन, अनि एकोहोरो टाइपले त्यस्तो उहाँले काखमा लिनुभयो अरे, अनि मलाई खेलाइरहनु भएको छ, एकोहोरो टाइपले ठुलो ठुलो आँखा बनाएर काखमा हेर्नुभयो अरे क्या, निकै बेर हेर्नुभयो अरे। मम्मीले याद गरिरहनु भएको छ अरे, उहाँले चाहिँ हेरिराख्नु भयो अरे, हेरिराख्नु भयो अरे, हेरिराख्नु भयो अरे। अनि के के गरे जस्तो मनमा नै बोल्नु भयो अरे। अनि त्यहाँबाट त्यो गर्दा गर्दा क्या पछि पनि उहाँले खेलाउँदाखेरि एकचोटि चाहिँ म रुन्थेँ अरे क्या, च्यार रुन्थेँ अरे, के गर्थ्यो गर्थ्यो रुन्थेँ अरे। अनि उसले खेलाइरहेको थियो अरे त्यस्तो, अनि त्यहाँबाट उसले गरे जस्तो गरेर यसरी त्यो मुखले क्या हावा जन्म सासले फु गरेर क्या फु गरेर त्यति बेला च्यार रोएँ अरे क्या म फेरि। अनि त्यसपछि चाहिँ मम्मीलाई त है जिउ जिरिङ्ग भएर क्या, ओहो यसले त मेरो बच्चालाई केही गरिरहेछ जस्तो फिल भयो अरे। भइसकेपछि अनि त्यो अब के भनौँ न, अब त्यति बेर त म सानै है, अनि त्यसपछि भइसकेपछि अनि यसले के गरिरहेछ भनेर अनि त्यसपछि भोलिपल्टबाट चाहिँ के के ऊ आउँदाखेरि के के बहाना बनाउने, सन्चो छैन भन्ने, के भन्ने, बरु बाबाले बोकेर हिँड्ने रे, कसले के गर्ने रे, मम्मीले बोके बोके गर्ने रे होइन, उसलाई दिनै छोड्यो दिनै छोड्यो दिनै छोड्यो रे होइन, दिनै छोड्यो। त्यसपछि चाहिँ अब बिस्तारै क्या मलाई दिन छोडेपछि चाहिँ उसले बिस्तारै हाम्रो घरमा आउन पनि ऊ कम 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 गर्न थाल्यो अरे क्या, कम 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 गर्न थाल्यो अरे। अनि गाउँतिर त्यस्तै सुन्ने रे है, त्यस्तो गरेर सुन्ने रे, कहिले धारातिर नुहाइरह मान्छेहरूले भेट्ने रे है। अनि एक दिन त कस्तो भयो अरे भने तपाईँको अब हाम्रो तल्लो घरमा हुनुहुन्छ क्या एउटा रमेश दाइ हुने, त्यो दाइ चाहिँ अलिकति रक्सी खाएर जाँडहरू खाएर हिँडिरहने। अनि एक दिन ठ्याक्क त्यही घरको बाटो, त्यो फुपूको घरको बाटो, ठ्याक्कै फुपूको घर यस्तो माथिल्लोमा तलबाट चाहिँ बाटो छ क्या यस्तो समथिङ, त्यो गोरेटो बाटो। अहिले त त्यो त्यहीँनिर घर मुन्नेरीबाट रोड गएको छ, अहिले चाहिँ छैन, त्यो बेला चाहिँ त्यस्तो थियो क्या। अनि बाटो ठ्याक्क बाटोमा आउँदाखेरि मजाले त्यो झाँक्रीहरूले बुझाएको हुन्छ नि त्यो ऊहरू जसरी त्यो मन्त्रहरू पढेर ए फलाक्छ नि, त्यसरी मस्त भित्र फलाकिरहेछन् रे क्या, त्यो मन्त्रहरू पढिरहेछन् रे। के भन्यो है केही बुझेको छैन, मन्त्र चाहिँ मस्त पढिरहेछन् रे त्यो दिदी होइन, कहिल्यै त्यस्तो सुनेको थिएन रे। अनि उहाँ फेरि अब अलिक छट्टु छट्टु टाइपको नि, अब मात्या पनि थियो अरे, यो के गर्दै रहेछन् त भनेर अब भनौँ अब एकल महिला बसेको ठाउँमा त्यस्तै त्यो रुङ्नु त नहुने, उहाँको पनि गल्ती छ, झन् भए पनि तल नै के त्यो बाटोमै, फेरि उहाँको घरमा गएको चाहिँ होइन है, तल्लै बाटोमा यसरी कुकसुक्क रुङ्गी बस्यो अरे। यसरी पाँचवटै औँलामा त्यो जस्तो सानो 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 बत्ती बालेर रहेछ अरे क्या, बत्ती बालेर रहेछ अरे पाँचवटै औँलामा चललल पार्दै निस्किन् रे है। चलल पार्दै घरभित्रबाट निस्केपछि उहाँको सातो उठ्यो अरे। के चाहिँ गर्नु, राति त्यस्तै 12-1 बज्न लागिसकेको छ अरे क्या, चलङलङ बालेको छन् रे, भटभटाएको छन् रे क्या, मुख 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 भटभटाएको छन् रे। अनि ठ्याक्क हाम्रो घरै पछाडि त्यहाँ धारा पनि थियो है, अनि त्यो धारैभन्दा माथि चाहिँ एउटा पिपलको बुट्टो, त्यस्तो ठुलो चाहिँ भएको थिएन, त्यस्तै रोपेको 4-5 वर्ष भएको थियो अरे होइन। अनि त्यहाँबाट त्यो भइसकेपछि अनि सर्र हातमा बत्ती बालेर उँधो झरिहाल्यो अरे। ओहो अब यसले मलाई देख्यो भने त मारिहाल्छ नि भनेर बित्तातोडले दौडिनु भएछ क्या। उहाँ चाहिँ अगाडि अगाडि कुना त्यो उसमा त्यो कान्ला मुन्नारी कुसुक कुसुक गर्दै बित्तातोडले दौडिनु भयो अरे। अनि आएर अलि पर आएर बस्दा त्यो फलाक्दै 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 आउनु भएछ अरे क्या त्यो फुपू त है, मस्त त्यो पाँचैवटा औँलामा बत्ती बालेको छ अरे है, कोही छैन अरे राति 12 बजे है, उहाँ मात्रै आउनु भएको छ अरे है। अनि फलाक्दै आएको छ अरे, अनि टक्क आउनुभयो अरे, त्यो धारामा नै रोकिनु भएछ क्या, धारामा नै रोकिनु भएछ। उहाँ चाहिँ त्यो ठ्याक्क घर आउने, हाम्रो घर आउनेपट्टिको त्यो उसमा त्यो कान्लामा लुकेर हेरिरहनु भएको छ अरे, अनि बत्ती बाल्नु भयो अरे क्या, जर हातमा बत्ती बाल्नु भयो अरे। बत्ती बालिसकेपछि बालेछ है, आएर त्यो पिपलको बुटो त फैँ फैँ घुम्नु भयो अरे क्या, खुद है सर घुम्नु भयो अरे। अनि त्यो भनौँ न के कस्तो लाग्यो उहाँलाई होइन। अनि जस्तै अब हेरिरहनु भएको छ, घुम्नु भयो अरे, फलाक्छ अरे, उ गर्छ अरे, मन्त्रहरू पढ्छ अरे। अनि एउटा अनौठो चिज देख्नुभएछ अरे क्या, अनौठो चिज गरे अरे क्या त्यो फुपूले, एकदम डेन्जर। अहिले पनि हुनुहुन्छ भनेपछि त अब त्यो अब यस्तो बोक्सी सोक्सी मान्छेलाई लाउनु नि हुँदैन, अब त थियो थिएन त्यो अब एउटा कथा काल्पनिक जस्तो भनौँ न। अनि है, अनि त्यसरी बत्ती बालेर 7 फन्को जति घुमिसक्यो अरे क्या, उहाँले गर्न चाहिँ गर्नु भएन अरे, घुमिसक्यो। अनि फलाकेर टक्क पिपलको अलि ओह्राएर फलाकेर बस्नु भयो भने त्यो सानो बुट्टो त सानो होइन। अनि तपाईँको उहाँ नि मात्या चाहिँ अब यसलाई म ढुङ्गाले हान्छु भने जस्तो झोक चलिसक्यो अरे क्या उहाँलाई। अन्त त्यो उहाँले फलाक्दा फलाक्दै त होइन कस्तो दृश्य देख्नुभयो अरे भने त्यो पिपलको बुट्टो त सर त्यो जरा त के जरैसँग उक्लिएर सर माथि उड्या जस्तो भयो अरे है। त्यो जुन त्यो फुपू चाहिँ मस्त लाएर होइन पढिरहेछन् है, मन्त्र मन्त्र जर पढिरहेछन् है। रहिसकेपछि अनि त्यो जर उठ्या छ है, उठिसकेपछि उठ्यो अरे है। अनि अनौठो लागेर अब यसले त यो सिद्धाउने रहेछ भनेर उहाँको साइडमा यत्रो गरेको त्यो दल्चिन ढुङ्गो थियो अरे है। दल्चिन ढुङ्गोले अनि ब्लाङ्गै हान्नुभएछ क्या, त्यो ड्याङ्गै ढुङ्गोले हान्दाखेरि त्यो उहाँले त्यो मन्तरले नै त्यो राख्नु पर्थ्यो अरे पिपलको बोटो, फेरि त्यहाँ गाड्नु पर्थ्यो अरे। अब कहाँ लान के गर्नलाई उठाउनु भएको थियो होइन, राख्नु पर्थ्यो अरे। उहाँले ठ्याक्कै ढुङ्गाले हान्दाखेरि त्यो मन्तर लाउनै भ्याउनु भएन क्या। मन्तर लाउनु नभ्याउनु भएपछि उहाँले त्यो टङरङ्गै त्यहाँनिर छोडिदिनु भएछ त्यो। अनि उहाँ खरङरङ भाग्नु भयो अरे क्या, त्यो फुपू चाहिँ मजाले भाग्नुभयो होइन। अनि भागिसकेपछि अनि त्यो पिपलको बोटो जस्ता तस्तै लड्यो है। लडिसकेपछि अनि उहाँ आउनुभयो, त्यो भागाउनु यस्तो यस्तो देखेँ भनेर गाउँतिर भन्नुभएछ क्या। अब गाउँतिर सबैजनालाई भन्नुभएछ यस्तो यस्तो देखेँ उस्तो भनेर। अनि भोलिपल्ट गाउँलेहरू सब हेर्नु जाँदा त्यो पिपलको बोटो त जस्ता तस्तै त्यो सानो बिरुवा लडिरहेको छ है। अनि अचम्म लाग्यो अरे, कसले के अब त्यहाँ हुन्छ नि त, अब गाउँमा त्यस्तै खोल्दुली भयो। अनि अब सबैले यस्तो छ उस्तो छ भन्ने भयो अरे। अनि एकचोटि जान्ने झाँक्रीले बुझाउँदाखेरि पनि गाउँमा कस्तो भएको थियो अरे भने उहाँ चाहिँ बुझाइरहेको थियो नि, बुझाइरहँदाखेरि अब म कसले लगाइदिएको यो तँलाई म बोलाइदिन्छु भन्दा उहाँ आफै कामदै जर्र कामदै चाहिँ त्यो ऊसम्म आइपुगेको थियो अरे क्या, त्यो बुझाउने ठाउँसम्म। अनि त्यस्तो भएको। अनि त्यो बेला त्यस्तो भयो। अनि अलिअलि कुरा गर्ने ऊ गर्ने है। अनि कोही बिमारी भयो भने कोहीलाई चुस्यो भने कोहीले के त्यस्तो गाउँतिर चलिरहने हल्ला, उहाँ मात्र होइन अरूलाई पनि दोष लाउने त्यस्तो त्यस्तो भइरहेको थियो अरे। अनि लगभग म पनि अब ठुलो हुँदै गएँ। अनि म 11-12 वर्षतिर हुँदाखेरि चाहिँ कस्तो भयो भने म एकचोटि लास्टै ठुलो बिमारी भएँ अरे, लास्टै ठुलो बिमारी भएँ। अनि त्यही 11-12 वर्ष हुँदा चाहिँ अनि त्यो फुपूले मलाई अति माया गर्ने, अनि आएर मान्छे कुरै सुनेन, अब अति माया गर्ने भएपछि त अनि कस्तो भने अनि आज यसलाई मनपर्ने, मलाई चाहिँ एकदम त्यो बेलादेखि नै मासु एकदम मनपर्ने अरे क्या। मासु भनेपछि म हुरुक्कै हुने अरे। अनि मासु लिएर पकाइदिएछु यसलाई भनेर ल्याइदिएको, म एक्लैले त कति खानु र भनेर भन्यो अरे। अनि त्यहाँबाट पठाइदिनु है भनेर, अब किन ठुलो मान्छे हुने त होइन, यस्तो माया गर्छ उसले के चाहिँ गर्छ त भनेर मम्मी बाबाहरूले पनि पठाइदियो होइन। अनि म पनि गएँ क्या। अब मलाई त मासु भनेपछि एकदम मन पनि, मलाई नि फेरि अब त्यो आँखा देख्दा मात्रै डर लाग्ने, नभए नर्मली केही त्यस्तो केही नलाग्ने क्या, एकदम राम्रो गर्नुहुन्थ्यो उहाँले होइन गर्न चाहिँ। अनि गएँ, गइसकेपछि अनि त्यहाँबाट पस्केर दिनुभयो क्या, पस्केर दिनुभयो। अनि भात पनि कस्तो त्यो मकमक मकमक बास्ना आउने चामलको पकाउनु भएको थियो क्या। अनि पस्केर दिनुभयो। अनि मैले त्यो खाएँ, उहाँले खानु भएन, मलाई हेरेको छ हेरेको छ हेरेको हेरेको गर्नुभयो क्या, एक टङ्कारले हेर्ने मात्रै क्या मलाई। अनि त्यहाँबाट मलाई त्यो हेर्दा मात्रै चाहिँ फेरि उहाँको आँखा चाहिँ अलिक कस्तो कस्तो थियो नि त, त्यही भएर मलाई डर लाग्ने उहाँले हेरेपछि। अनि उहाँले एक टङ्कारले हेरिरहनु भएको छ, अब म त के गर्नु गर्नु, त्यो मलाई खलखल उहाँले हेरेरै पसिना छुटिसक्यो है। अनि मैले त्यहाँ खाना खाएर आएँ।
अनि उ गरेर आएँ। त्यो पछि उहाँले खानुभयो होला सायद, म आएपछि खानुभयो होला, म खाना खाएर आएँ। त्यो खाना खाएको त्यो तत्काल चाहिँ मलाई केही पनि रियाक्सन गरेन। अनि 4-5 दिनपछि पेटहरू दुख्ने उ गर्ने भयो। अनि लगभग 1 महिनापछि मेरो पेट फुल्यो है, अलि मजाले ठुलै भएर फुल्यो क्या। अनि फुल्यो, अनि फुलिसकेपछि अनि त्यहाँबाट यसको त पेट लाग्यो पेट लाग्यो भनेर सबैले भन्न थाल्यो गाउँतिर। अनि साथीहरूले पनि स्कुल जाँदा पनि जिस्काउन थाल्यो क्या, पेट लाग्यो तेरो हेर्दा भने जस्तो भन्न थाल्यो। को कोले के के भन्ने, कसले के भन्ने। अनि म पेट लाग्यो भने अनि मैले खाना कम गरेँ क्या। जस्तै मानिलिउँ साथीहरूले चाहिँ के भने, खाना तैँले धेर खान्छस् अनि तेरो पेट लाग्यो तेरो भन्यो। त्यसपछि मैले घरमा क्या अब थोरै थोरै खान थालेँ क्या। मलाई त अब साथीहरूले गिज्जायो त्यो गर्यो भने पनि मन पर्दैन थियो होइन। अनि त्यो भएर मैले थोरै थोरै खानाहरू खान थालेँ। अनि घरमा शङ्का गर्न थालेँ क्या, किन थोरै खान्छ यसले, म पहिला चाहिँ जामजुम खाइदिन्थेँ क्या त्यसरी। अनि मलाई साथीहरूले पेट लाग्यो पेट लाग्यो भन्यो, अनि त्यसरी भन्यो। अनि त्यस्तै 2 महिना जति 3 महिना लाग्न लागेको थियो, 2.5-3 महिना लाग्न लागेपछि मलाई त बमिट हुने है। अनि त्यो जस्तै मान्नु के खायो भने एकैछिनमा भतङतङ गइहाल्ने क्या, बमिटहरू हुने। अनि मेरो पेट त झन् फुलेर असमेलको भयो क्या, ठुलो भयो क्या मेरो पेट फुलेर। अनि भइसकेपछि मलाई एकदम गाह्रो नि हुन थाल्यो, पेटहरू दुख्न पनि थाल्यो, मऱ्यो मऱ्यो हुने क्या, दुखेपछि फ्यात्राक फ्यात्राक फ्यात्राकै हुने होइन। अनि तपाईँको एकदम गाह्रो हुने, गाह्रो भइसकेपछि अनि त्यहाँबाट भनौँ के गर्ने भने अनि हस्पिटल जानुपर्छ भने जस्तो, न ग्यास्ट्रिकले हो न केले हो भन्ने जस्तो कुरा चल्यो क्या घरमा, त्यस्तै कुराहरू चल्यो। अनि हामी बजारमा हस्पिटल गयौँ है, हस्पिटल गयौँ। हस्पिटलमा चेक गर्दाखेरि ग्यास्ट्रिकले, त्यो ग्यास्ट्रिकले होला भनेर भन्ने जस्तो सँगै पेट फुलेको छ असमेलले। अनि के हो के हो रोगै पत्ता लागेन क्या। लगभग मलाई त्यस्तो याद त छैन, 5 दिन 6 दिन जति राख्यो होला है हस्पिटलमा। त्यो मलाई गाह्रो पनि दुखिहाल्ने कि एकछिन कस्तो तोले यता दुख्ने कति यता दुख्ने क्या, त्यो सर्ने क्या, दुख्दाखेरि पनि त्यस्तो सर्ने भयो थियो। अनि त्यहाँबाट भइसकेपछि अनि त्यहाँबाट त्यही 5-6 दिन राख्यो होला। राखिसकेपछि अनि के भयो भने अनि केही पनि पत्ता लागेन। त्यसपछि घर ल्याउनु भयो। अनि जान्ने झाँक्री पनि कति लगाए लगाए। अनि त्यो दिदी चाहिँ आइरहने क्या, हाम्रो घर आइरहने, म बाबुको के भयो है यस्तो भनी झन् झन् ठुलो भएछ भन्ने उ गर्ने, त्यस्तो त्यो चिन्ता लिएको जसरी होइन, कस्तो खिल्ली उडाएको जसरी बोल्न थाल्नुभयो क्या त्यो दिदी। अनि त्यहाँबाट भन्नुभयो। अनि के शङ्का गर्नुभयो भने एउटा हाम्रो चाहिँ गाउँ कस्तो मानमार झाँक्री मानमार झाँक्री भन्नुहुन्थ्यो उहाँले चाहिँ। अनि ऊ भएपछि कस्तो भयो भने उहाँले चाहिँ उहाँ ल्याएपछि चाहिँ अनि ओहो यसलाई त नास पऱ्यो जस्तो छ हो, कसैको घरमा कहीँ गएर केही खाएको थियो भनेर त्यहाँ कुरो फुस्काउनु भयो क्या उहाँले। भनेपछि अब मम्मीहरूले पठाएको भने त्यहीँ हो, म गएको भने त्यहीँ हो, मलाई पनि शङ्का भयो क्या। अब त्यस्तो त्यस्तो भयो भने गाउँमा त अब सबैको हल्लै त्यस्तो छ नि त उहाँप्रति त। अब भनौँ न हावा नचली पात हल्लिन्न भने जस्तो एउटा समथिङ एउटा कुरा हल्लै त्यस्तो भएपछि अब शङ्का गऱ्यौँ हो होइन, त्यो भगवान् जानोस्, भगवान् छ, त्यो अर्कालाई त्यस्तो पाप बोल्नु पनि हुँदैन होइन। अब जे छ भगवान्ले देखिरहनु भएको छ, भोलिका दिन पनि भगवान्ले देख्छन्, आजको दिन पनि भगवान्ले देख्छन् भने जस्तो। अनि त्यस्तो कुरा उब्जाउनु भयो, उब्जाउनु भएपछि शङ्का त्यसमै लाग्यो है। अनि नासको औषधि खुवाउने त केटोलाई भनेर भनिसकेपछि अब कुरो भयो है घरमा। म मरे मरे फ्यात्रेक फ्यात्रेक भइसकेको छ, त्यो पेट फुटेर म त्यो अबको केही ढिला गऱ्यो भने बाँच्यो भने 15 दिन जति बाँच्छ, त्यो गाउँले सबैले त्यस्तो अब धेरैमा बाँच्यो यो 15 दिन बाँच्छ भने जस्तो भइसक्यो। मलाई त्यस्तो हालत भइसकेको छ क्या मेरो चाहिँ। अनि त्यस्तो कन्डिसन भइसकेको छ। अनि भइसकेपछि अनि अब के गर्ने हो, अनि अब गाउँलेहरूले पनि त्यस्तो भन्न थाले होइन। अनि मलाई पनि अब एकदम ऊ लाग्यो क्या, मलाई पनि एकदम चिन्ता लागिसकेको थियो। अनि अब त्यो अब यसलाई नासको औषधि खुवाउनुपर्छ भनेको, अब नास भेदहरू पऱ्यो भने चाहिँ त्यस्तो औषधि खुवाउनुपर्छ अरे होइन। अनि त्यस्तो भन्न थाल्नुभयो होइन जान्ने झाँक्रीले नि। अनि त्यो भएपछि अनि त्यहाँबाट त्यो बनाउनु पर्दो रहेछ क्या घर आएपछि औषधि होइन। अनि त्यहाँबाट त्यही झाँक्री उहाँलाई नै जिम्मा दिनुभयो क्या मम्मी बाबाले चाहिँ, ल बनाइदिनु त यसलाई खुवाइदिउँ भन्यो। फेरि के गरी मर्न पनि सक्छ त्यस्तो भन्ने डर देखाइसक्नु भएको थियो क्या। अब मलाई चाहिँ एकदम भएको थियो कि ल अब मेरो जिन्दगी चाहिँ यति नै हो भने जस्तो भयो होइन।
भइसकेपछि अनि मैले चाहिँ अब कस्तो भने सपनामा नि मलाई त पुरै ऐठन गर्न आउने, मैले खुद त्यही फुपूलाई नै देख्ने क्या, सपनामा नै त्यो देख्ने है, पुरै उहीँ जम्मा फिजाएर आउने। अनि मैले भन्थेँ मलाई त त्यही फुपू आयो यसरी ऐठन गर्न आयो यहाँ त्यहाँ भन्थेँ क्या, मम्मीहरूलाई भन्थेँ। अनि त्यहाँबाट ए त्यस्तो देखेँ सम्झेर सुतिस् होला तैँले अनि भन्ने है, त्यस्तो अठ्याउन आउने उ गर्ने त्यस्तो गर्न थाल्नुभयो क्या। त्यो भनेपछि त्यो नासको औषधि खुवाउँछु भनेपछि चाहिँ त्यस्तरी आउन थाल्यो क्या मलाई, अठ्याउन आउने उ गर्न आउने। अनि एक दिन चाहिँ हामी त्यो नासको औषधि खाएको थिएनौँ, मलाई एकदम गाह्रो एकदम एकदम गाह्रो भइरहेको थियो। अनि एकदम कालो बिरालो आएर ठ्याक्क मलाई यस्तो त्यो सबैजनाले रुँगिरहेछन्, त्यो कुराहरू गरिरहेछ, सबैजना गफ गरिरहेछ, ठ्याक्क कालो बिरालो ठ्याक्क दैलामै आएर है मस्तसँग रोयो क्या, रुनी म्याउ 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 गर्ने, भगाउँदा नि नजाने है, नजाने गइसकेपछि अनि त्यहाँबाट मेरो बाबालाई एकदमै रिस उठेछ क्या, त्यो अब आफ्नो जुन भन्ने एउटा सन्तानलाई त्यस्तो गाह्रो भइरहेछ, त्यस्तो छोरालाई त्यस्तो भइरहेछ भनेपछि अनि त्यहाँबाट अगुल्टो थियो, त्यो अगेनामा अगुल्टोले यस्तो तोडले झट्टर हानेर पठाइसकेपछि अनि त्यो बिरालो गयो। त्यो दिनबाट बिरालो आएन। अनि मलाई भोलिपल्ट अनि औषधि बनाएर लिएर आउनुभएछ क्या उहाँले, त्यस्तो औषधि बनाएर लिएर आउनुभएछ अनि दिनुभयो। अनि लगभग मैले त्यो दिन खाएँ, त्यो दिन त्यस्तै त्यो 3 टाइम जति खाएँ क्या, त्यो औषधि खाएँ, त्यो निलिसक्नुको थिएन है। अनि मलाई त्यो केही भएन। अनि जस्तै अब त्यसको बेलुका त्यो दिन 3 टाइम खाएँ, भोलिपल्ट हो क्या अरे, भोलिपल्ट पनि त्यसै दिउँसोतिरबाट मलाई त्यो औषधिले रियाक्सन दिन थाल्यो क्या, रियाक्सन गर्न थाल्यो। पेटहरू गुचुङ चुङ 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 गर्ने क्या, त्यो कुनै एउटा फिजहरू हुन्छ नि त्यस्तोहरू हुने क्या, गुचुङ चुङ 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 गर्ने ऊ गर्ने, अनि त्यस्तो हुन थाल्यो क्या। त्यो पेटहरू चाहिँ गचङ चङचङ गरेर हल्लिन थाल्यो, उ गर्न थाल्यो। अनि त्यस भइसकेपछि अनि अब भनौँ न अरू त खासै केही भएको थिएन मलाई होइन, त्यही पेटमा मात्रै त्यो दुखिरहने, पेटमा मात्रै ऊ, अन्ततिर काहीँ नदुख्ने नै काहीँ केही नहुने। अनि त्यो गचङ चङचङ उम्लिया जस्तो गुचु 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 गर्ने कराउनेहरू गर्न थाल्यो। अनि भइसकेपछि अनि त्यसको दिन त्यस्तै 5 बजे 6 बजेबाट मलाई त्यो भनौँ न डाइरिया जस्तो हुन थाल्यो क्या। अनि डाइरिया जस्तो हुन थाल्यो। अनि त्यस्तै राति 11 बजेतिर होला यस्तो तोडले डाइरिया भयो कि जस्तै म भित्रबाट उहाँ त्यो बाहिर टोइलेटसम्म जान भ्याइनँ क्या, त्यस्तो प्रेसले डाइरिया भयो होइन। गरङ गरङ जाँदाखेरि त्यो दैलैनिर त्यस्तो भएछ र मेरो पेटबाट त भनौँ न यो मासुको चोप्टा जस्तो एउटा जिउत क्या, के जिउत भनेर त्यो चिन्न सकिएन, त्यो बन्निसिया रहन्छ त्यो, त्यो जिउतमा चाहिँ सास पसेको भए म मर्थ्यो अरे क्या, त्यो सास चाहिँ पसेको रहन्छ। मैले त्यस्तरी त्यो छेड्दाखेरि त्यो गयो, गइसकेपछि त भोलिपल्टबाट त पेट स्याप्पै है त्यो गयो। त्यसपछि त भोलिपल्टबाट पेट स्याप्पै भयो। त्यसपछि मलाई बिस्तारै 4-5 दिनमा निको नि भयो। अनि त्यो नास नै मलाई त्यो जुन त्यो दिन मलाई उहाँ त्यो खाँदाखेरि क्या त्यो उ गर्दाखेरि अनि उहाँले त्यो चाहिँ हालिदिनु नै भएछ क्या, त्यो भेद हालिदिनु, त्यो भेद भन्दो रहेछ, नास भेद पर्या भन्दो रहेछ, त्यस्तरी चाहिँ हालिदिँदो रहेछ क्या। त्यस्तो नि हुन्छ गाउँघरतिर, त्यस्तो त्यस्तो गरेर मान्छेलाई कति मार्छन् रे, के गर्छन् रे, दुश्मन रे के भन्छन् कुरा, अब हो होइन सत्यता। अब गाउँमा कुरा चाहिँ त्यो भएको थियो, त्यो मेरै जीवनमा घटेको घटना चाहिँ मैले तपाईँहरूलाई भनेँ भनेर उहाँले हामीलाई उ गर्नुभएको छ, लेखेर पठाउनु भएको छ होइन। अनि त्यस्तरी चाहिँ त्यस्तो गर्थेन रे त्यहाँनिर, अब बोक्सी अथवा त्यस्तो भने बोक्सी हुँदैन भने हुन्छ त्यस्तो, अब एउटा तन्त्र मन्त्र विद्या न हो, त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई पनि। अनि त्यो भयो, त्यो त भइहाल्यो होइन। अनि भइसकेपछि अनि म त्यस्तै 17-18 वर्ष हुँदा मेरो जीवनमा एउटा घटना घटेछ क्या। कस्तो घटना भन्नुहुन्छ भने त्यो दिन मलाई चाहिँ कस्तो भने 18 वर्ष थिएँ, त्यो दिन खेतमा रोपाइँ थियो, हेर्नुहोस् है, रोपाइँ थियो। मलाई बिहानै त गएर पानी लगाए, त्यहाँ पानी अरूले लगाउँछ, तँ पनि लगा, पालै पाला अरूलाई पनि लगाउनु दे, झगडा नगर, त्यो पानी लगाउने बेला जहिले झगडा पर्ने क्या फेरि, अनि तँ पनि लगा भनेर भन्नुभएको थियो है। अनि त्यही बेलामा फेरि त्यहाँनिर हाम्रो त्यो चौतारी बस्ने भन्ने थियो, त्यहाँनिर चाहिँ एउटा दाइ क्या, त्यो उहाँकै जेठो छोरो चाहिँ झुन्डेर मरेको थियो त्यो गेरुलाको फेदमा है, हालसालै मरेको थियो क्या फेरि। अनि मलाई त लाग्यो भने त्यो दाइ चाहिँ जहिले हामी स्कुलबाट आउँदा नि हामीलाई जिस्काउने ओर्ने, यो गाला यस्तो चिमाट्थ्यो कि मैले सराप्थेँ, मर्ने नि हुने यो मुर्दार भनेर त्यस्तै सराप्थेँ क्या मैले नै। अनि नभन्दै उहाँको के दिमाग आयो झुन्डेर मर्नु भएको थियो। अनि मरेपछि चाहिँ मलाई अति नै चिन्ता लागेको थियो उहाँ मरेपछि। हामीले त घुलमिल गरेर नि उहाँले के लाउने कस्तो खाने सब थाहा भएको क्या मलाई चाहिँ। त्यस्तो अब चिमाटिरहने मायै गरेर चिमाट्ने, तर मलाई चाहिँ दुख्ने क्या। अनि त्यो भएको थियो। अनि मैले त्यो बाबाले बेलुका त्यो खेतमा पानी लाउनु जा है भन्दा मैले त्यो फुम गरिनँ, त्यो यादै गरिनँ क्या। अनि अब भोलिपल्ट बिहान म जब उठेर तल पुगिसकेँ, जब म घरबाट अलिकति तल पुगिसकेँ, अब जब आउँछ नि उसको चौतारीको घर क्या, चौतारी भएर चाहिँ चौतारी पस्ने चौतारी पस्ने भन्थ्यो। अनि त्यो घर आइपुग्दाखेरि चाहिँ अब चाहिँ मलाई डर आयो है, डर लाग्यो। त्यही झुन्डेर मरेको, अब त्यहाँ रुख ढङ्गरङ्गै त्यहीँ देखिने। अब म त्यहाँ घर पुग्न पुग्न लागिसकेँ, अब त्यो चौतारीमा पुग्नु पुग्न लागिसकेँ, अब मलाई मार्यो यार खान्छ भने जस्तो भइरहेको थियो मलाई फिल। नभन्दै म ठ्याक्क त्यो चौतारीमा नि पुग्नु, चौतारीबाट एकजना कोदाली बोकेको क्या, कोदाली बोकेको मान्छे मभन्दा अगाडि अगाडि ला गेट काटीकुटी त्यो दाइको ल है, त्यो दाइ जस्तै होचो होचो डल्ले डल्ले है त्यो। अनि दौरा लाउनुहुन्थ्यो क्या, फ्याल्लाक्क पारेर दौरा लाउनुहुन्थ्यो। अनि इस्टाकोट पनि यस्ता कुममा च्यात्तिएकोवाला इस्टाकोट लाउनुहुन्थ्यो क्या, त्यस्तो हिँडेर काटी कुटी त्यो दाइ है। म त अचम्मै भइहालेँ है। अनि हिँडेका छन् अगाडि अगाडि हिँडेका छन्, बोल्दैन है। त्यो दाइ मरेको छ भन्ने पनि थाहा छ मलाई। त्यो रुखपट्टि त्यो दाइ झुन्डेको रुखपट्टि नहेरिकन खुटुङ टुङ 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 दौडेँ, म दौडेँ, त्यो पनि दौडिन्छ अगाडि अगाडि है। अनि म अलिक बिस्तारै हिँडेँ, त्यो पनि बिस्तारै हिँड्छ है। अब के गर्ने अचम्म भयो, अन्यलमा परेँ म त है। अनि त्यहाँबाट अब के गर्ने गर्ने भइसक्यो है। अनि हिँडेर ठ्याक्कै खेतैसम्म गएँ, खेतैसम्म कोदाली बोकेर अगाडि अगाडि लागेको छ है। को के मैले बोलाउन पनि सकिनँ, मेरो त्यो आँटै आएन क्या त्यो मान्छेलाई बोलाउन। अनि उ गरिरहेको छ। तर म फेरि कस्तो भने खेत जाँदा चाहिँ अब त्यति बेरसम्म म खेत पुग्दैसम्म उज्यालो ठ्याक्क उज्यालै भएको थिएन क्या, उज्यालो भएको थिएन। अनि नभइसकेपछि त्यहाँनिर खेतमा पनि कस्तो थियो भने एउटा भुतिया दह भन्ने थियो, त्यहाँ चाहिँ जे होस् भूत लाग्छ अरे भन्ने जस्तो कुरा चाहिँ हुन्थ्यो। त्यही दहबाट चाहिँ पानी लाएर फुटाल्न पर्ने है, फुटाल्न लानुपर्ने। अब त्यहाँसम्म आएको आयो के गर्ने थाहा भएन। त्यसपछि त्यो दाइ उठ्दै गयो क्या, त्यो कोदाली बोकेर गयो है। उहाँहरूको पनि खेत चाहिँ हाम्रो खेतभन्दा अलिकति तल थियो क्या खेत चाहिँ, अनि त्यहीँ गयो होला जस्तो लाग्यो मलाई। मलाई चाहिँ त्यही दाइको झल्को आएर चाहिँ त्यो दाइ जस्तो देखेँ होला भन्ने जस्तो भयो होइन। अनि भइसकेपछि मैले त्यो को हिँड्यो के गर्यो त्यो मैले वास्ता गरिनँ र मलाई भूतै हो भन्ने चाहिँ पछि थाहा भयो भनौँ न, पछि घरमा आएर भनेपछि। अनि कस्तो भयो भने त्यो भुतिया त म पानी कोही पनि गएर हिँड्छ त्यति बेर मै फर्स्ट पुगेँ क्या, त्यो दाइ पनि सरासर नहोल्ने। अनि त्यो भुतिया त यस्तो टक खोल्छु भनेर खन्न मात्रै कोदाली मात्रै लगाएको थिएँ, त्यो भुतिया दहभन्दा माथिरी राम्री राम्री केटी तिनवटा भन्नाले त्यस्तो ठुलो होइन क्या, ठुलो होइन, रातो लुगा लाग्यो। भूतहरूले त सेतो लुगा ला सेतो लुगा ला भन्ने कुराहरू सुनिरहेको हुन्थ्यो क्या मैले। एकदम रातो लुगा लगाएको टक्क त्यो आलीको डिलमा, त्यो दह यस्ता भयो, माथिरी खेत छ, खेतको आलीको डिलमा तिनवटा केटीहरू उता पछाडि ढाड फर्काएर बसिरहेछ है। म खन्न मात्रै लागेको थिएँ कि मैले झलस्सै देखिहालेँ है। अनि त्यो केटीहरू उता फर्केर बसेको छ, त्यो कपालले भन्नुहुन्छ नि त्यो ढाड चपक्कै छोप्या छ, तर त्यो ठुलो मान्छे नि होइन, त्यो बच्चा जस्तो लागिरहेछ कि मलाई, त्यो बसेको भएर हो कि के हो। अब तिनवटा छ लस्करै बसेको छ है। भएपछि मलाई त्यो शरीर क्या, शरीर रक्क फुलेर यत्रो भए जस्तो भयो। अनि घरतिर भनिरहेको मैले के के भूतहरू भेट्यो, भूत प्रेतहरू यस्तो भेट्यो भने त्यस्तो हुन्छ है भन्यो, भन्नुभएको थियो। Rim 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 उज्यालो हुने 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 बेला भएको छ है त्यति बेर। अनि ठ्याक्क रातो छ क्या, एकदम रातो। त्यो रातो लुगाले मेरो अनुहारमै लाइट परिरहेछ भनेपछि त्यस्तो चम्किलो लुगा लगाएको छ क्या उसले। अनि त्यही भएर मात्रै देखेँ, अरू कालो सालो लगायो भए त के देख्थ्यो अँध्यारोमा है। अनि भएपछि मलाई एकदम थरथर थरथर कहाँको त्यो कोदाली खन्नु है, अब के गर्ने त भने। अनि म उसलाई हिँड्दै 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 बामी सरिरहेको छु क्या, बामी सरेर तल्लो गरामा जान्छु, मेरै खेतमा जान्छु भन्ने जस्तो त्यहीँनिरबाट उतापट्टि फेरि हाम्रो खेत ठ्याक्कै भेटिहाल्ने। अनि म बामी सर्दै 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 गएँ है। गइसकेपछि तपाईँको मैले के देखेँ भने म ठ्याक्क त्यो खेतमा नि पुग्नु, त्यो केटीहरू उठ्यो है, चर्क्क उठ्यो। उठिसकेपछि त्यो दहमा झन् भनौँ न कस्तो अब भुतिया दह चाहिँ त्यसरी भनेर रहेछ क्यारे जस्तो लाग्यो मलाई त्यति बेर। त्यो केटीहरू त्यो दहमा पसेर मस्तसँग त्यो पौडी, हामी त्यो गाउँघरतिर त्यो खोलातिर गएर पौडी खेल्छौँ नि, त्यसै गरी पौडी खेलेर कालाङ र गिरिङ हल्ला गरे क्या, चाचाङ र चिलिङ चालाङ र चिलिङ चालाङ र चिलिङ गरे, पौडी खेले। त्यो भनौँ न त्यो हामी बच्चा बेलामा खेल्छौँ नि त्यसरी खेले। मैले अनुहार अलि टाढा भएर मैले याद पाइनँ, अनुहार देखिनँ भनौँ है, लुगा देखाएको छ। त्यो चालाङ र चिलिङ चालाङ र चिलिङ चालाङ र चिलिङ गफ गरेका छन्, उनीहरू पौडी खेलेका छन् है, मस्त पौडी खेलेका छन्। अनि मलाई अचम्म लाग्यो, त्यो उनीहरूले गरेको कुरा मैले बुझेको छैन है, त्यो कराइरहेछन् क्या उनीहरू तिनैजना, ए कहिले के भन्छ कहिले के भन्छ कहिले के भन्छ है, कराइरहेछ, मस्त कराइरहेछ। मैले उनीहरूले के बोलिरहेछ कस्तो गरिरहेछ त्यो कुरा चाहिँ मैले बुझिनँ होइन। नबुझिसकेपछि अनि अब है अनि म हेरेँ निकै बेर हेरेँ। त्यसपछि उतापट्टि गाउँमा एउटा माइला दाई भन्ने हुनुहुन्थ्यो, उहाँ दाई त्यो माथिबाट खोक्दै आए है, खोक्दै आए। त्यति बेरसम्म त्यो दहमा मस्त खेलिरहेछ, मस्तै खेलिरहेछ है, त्यो के च्यालिङ च्यालिङ गरेर ठ्याक्क त्यो दहीभन्दा माथिल्लोमा त्यो दाई ठ्याक्क आइपुग्नु पनि ठ्याक्कै त्यो केटीहरू हरायो, त्यो तिनटै केटीहरू हरायो नि। त्यो दाई ट्याक्क आइपुग्नु त्यो केटीहरू हरायो है। अनि म गएँ क्या, हतार हतार हस्याङ र पस्याङ गर्दै गएँ त्यो दाईलाई भेट्ने भनेर। अनि दाई हेर्नु त अहिले भर्खर छ नि यस्तो यस्तरी नुहाइरहेको थियो, यस्तो दहमा यस्तो गरिरहेको थियो भनेर भने। ओहो यो तँलाई कसो खाएन त्यहाँ, त्यो दहमा चाहिँ खान्थ्यो अरे क्या मान्छे, त्यो तिनवटा कन्ने केटी नै निस्किने अरे त्यो दहमा है, भुतिया दह त्यही भनेर भने अरे। त्यो केटी निस्केपछि चाहिँ त्यहाँ केही न केही अनर्थ चाहिँ हुन्थ्यो अरे, कतिजना चाहिँ त्यहाँ दहमै डुबाइदिएर खाइदिएको थियो अरे। दह नि फेरि त्यस्तो ठुलो थिएन, अब जे होस् त्यहाँ मान्छे मार्ने चाहिँ त्यो भूतले नै रहेछ अरे क्या, त्यो पानीले होइन। अनि त्यस्तो भन्यो, त्यस्तो चलेको तिनीहरू चलेको थियो, फेरि ओभानो दह जस्ता तस्तै छ है, त्यो माथितिर पानी त्यस्तो छिरेको नै आएन। अनि त्यही भएर अब भयो अब यिनीहरू गइसक्यो भनेर हामीले खन्यौँ, त्यो कोदाली खन्यौँ त्यो भन्यो। अनि मैले घरमा आएर नि भने यसरी भन्यो। अनि त्यो दाई चाहिँ त्यो झुन्डेर मरेको दाई चाहिँ कतिजनाले भेट्यो अरे क्या, त्यसरी उहाँहरूको अगाडि लाग्ने, त्यस्तो जहिले त्यहाँ चौतारी पुगेपछि अगाडि अगाडि लाग्ने त्यस्तो हुन्थ्यो अरे। अनि घरमा भन्नुभयो, अनि त्यो दाई झुन्डेर मरेको मान्छे त्यसरी हिँड्दो रहेछ र मैले दहमा पनि त्यस्तो भेटेको थिएँ क्या, भुतिया त्यस्तो भेट्दो रहेछ, त्यो के भूत हो कस्तो भूत हो चाहिँ मलाई थाहा भएन होइन भनेर चाहिँ उहाँले पठाउनु भएको छ। उहाँको घटना हामीले जस्ताको तस्तै तपाईँहरूमा प्रस्तुत गऱ्यौँ। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै घटना लिएर हामी भोलि आउने बाचा गर्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते। र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई, मैले बोक्सीको कुरा गरेँ, बोक्सी हुन्छ हुँदैन हामीलाई थाहा छैन, यो समाजमा भन्न नहुने कुरा हो के हो, तर कतिलाई थाहा छ, कतिलाई भोग्नेलाई थाहा छ, नभोग्नेलाई थाहा नै हुँदैन। त्यो विषयलाई यो कुरालाई चाहिँ धेरै ठुलो नबनाउँ, हामी कथा भनेर सुनौँ। एउटा यो भइरहेको घटनाहरूलाई नै उ गरेको, कति प्रायः यो चुस्दाखेरि त्यो मान्छेहरूले पनि बोक्सी लायो बोक्सी लायो यस्तो यस्तो भनिरहेको हुन्छ, त्यस्तो कुराहरूलाई माइन्ड गर्नु हुँदैन। हाम्रो भनौँ न बोक्सी नै हुँदैन ल, यो संसारमा बोक्सी नै हुँदैन सायद, र कसैलाई भन्नु पनि हुँदैन। त्यो भन्दै म बिदा चाहन्छु। हस्त नमस्ते।